कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला खाली गर्ने विषयले चौतर्फी स्थान पाएको छ। त्रिभुवन विश्वविद्यालयले 35 दिनभित्र रंगशाला खाली गर्न नेपाल क्रिकेट संघ क्यानलाई परिपत्र गर्नु मुख्य कारण हो। त्रिवीले क्रिकेट रंगशाला सहित गरी 18 संस्थालाई पत्र काटेको छ। दशकौंपछि फ्लडलाइट र प्याराफेटमा क्रिकेट हेर्न पाएका नेपाली समर्थकहरू त्रिवीको निर्णयमा प्रश्न उठाइरहेका छन्। क्यानसँगको 25 वर्षीय सम्झौता वैशाख मसान्तमा सकिँदैछ। क्रिकेट गतिविधिले पठन पाठनमा बाधा पुगेका कारण पुनः सम्झौता गर्न नसकिने त्रिवीले जवाफ दिएको छ। रंगशाला खाली गर्नु भनी त्रिवीको पत्र पाएपछि क्रिकेट प्रेमीहरू मात्र होइन, क्यान समेत अचम्ममा परेको छ। सरकारले भने त्रिवीसँग नयाँ लिज एग्रिमेन्ट गरिने बताएको छ। फ्लडलाइट र प्याराफेट सहित सुविधा सम्पन्न नेपालको एकमात्रै अन्तर्राष्ट्रिय स्तरको रंगशाला त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला 35 दिनभित्र खाली गर्न त्रिवीले अल्टिमेटम दिएको छ। यसको यति बेला चौतर्फी रूपमा आलोचना र विरोध भइरहेको छ, किनकि त्रिवीले यस हाताभित्र पठन पाठन गर्न गाह्रो भइरहेको र क्रिकेट गतिविधिले यो पठन पाठनमा ह्याम्पर परेको भनेर विश्लेषण गरेको र 35 दिनभित्र यसलाई खाली गर्न आदेश जारी गरेको छ, अर्थात् निर्देशन दिएको छ, परिपत्र काटेको छ। क्यानमा पनि त्यो पत्र पुगिसकेको छ। यसले नेपाली समर्थकहरू भड्किएका छन्।
यो हटाउनु चाहिँ नमिल्ने हो। अब एउटै स्टेडियम छ, स्टेडियम बनाउनलाई कमसेकम 2 वर्ष 3 वर्ष लाग्छ। अब एक हिसाबले हेर्दाखेरि हाम्रो नेपालमा इन्टरनेसनल क्रिकेट स्टेडियम भनेको एउटा मात्र छ होइन। अब त्यो पनि हटाउनु पर्ने कुरा छ भने हाम्रो क्रिकेट को के हुन्छ भन्ने कुरो छ क्या दाइ। अब यो हटायो भने त इन्टरनेसनल गेमहरू त नहुन सक्ला होला होइन। अब अहिले CWC league 2 चलिरहेछ, अब यो कति दिनमा सकिन्छ होइन, यो सकेपछि अब कहाँ सार्छ, अचानक त अब मिल्दैन त्यस्तो गर्न।
सकेसम्म त यहाँबाट नहटाएकै ठिक छ, किनकि लोकेसन हेर्ने हो भने पनि एकदम राम्रो ठाउँमा छ यो। त्यही हिसाबले अब हामीलाई पनि यताबाट कुनै पनि मान्छेहरू बुटोल भैरवा अनि पछि पश्चिमतिरको थुप्रै मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सजिलो हुन्छ यता। अब स्टुडेन्टहरूलाई पढ्न गाह्रो हुन्छ भन्ने विषयमा चाहिँ के छ भन्दाखेरि स्टुडेन्टहरूले अब यो एरियामा भित्र आएर पढ्ने कुरा हुँदैन, पढ्ने भनेको आफ्नो रुमभित्र हो है।
हाम्रो नेपालमा खासै राम्रो स्टेडियमहरू पनि छैन। अहिले उता गौतम बुद्ध इन्टरनेसनल अब त्यहाँ बन्दै छ नि त, त्यो पनि अब खासै बनिसकेको छैन। त्यही भएर चाहिँ हाम्रो अब काठमाडौँमा बस्ने, ललितपुरमा बस्ने मान्छेहरूलाई चाहिँ अब क्रिकेट हेर्न आउनु सजिलो भएको कारणले गर्दा चाहिँ हामीलाई अब यहीँ सजिलो भएको छ। तर खासै त्यति साह्रो डिस्टर्ब भएको चाहिँ लाग्दैन मलाई। अब एज अ हामी पनि स्टुडेन्ट हो नि त, अनि त्यही भएर चाहिँ त्यस्तो लाग्छ भनौँ।
त्रिभुवन विश्वविद्यालयले भनिरहेको छ कि हामी कुनै पनि हालतमा 35 दिने अल्टिमेटमबाट पछाडि हट्दैनौँ। सरकारले जो राज्यको माथिल्लो तहबाट कुनै त्यस्तो खालको निर्णय आए मात्रै रोकिन्छौँ, नभए यो रङ्गशाला खाली गराउने कुरामा हामी लागि परेका छौँ। हाम्रो अल्टिमेटम जारी भइसकेको छ र पछाडि नहट्ने भनिरहेको छ।
त्रिवी र नेपाल क्रिकेट सङ्घ बिच चाहिँ 59/9/24मा सम्झौता भएको थियो र यसको म्याद चाहिँ 83 वैशाख मसान्तसम्म छ र त्यसमा चाहिँ सर्टेन भाडाका कुराहरू थियो, त्यो पनि उहाँहरूले नियमित बुझाउनु भएको थियो र यसरी सम्झौता भएर दिएको हो। र त्यसपछि के गर्ने भन्ने विषय चाहिँ यो राज्य लेभलको पनि कुरा भएको हुनाले अब विश्वविद्यालय हो, विश्वविद्यालयको लागि हस्तान्तरण हुन्छ भन्ने चाहिँ, हस्तान्तरण होइन खाली हुन्छ भन्ने चाहिँ सोचेको छु मैले सर। अब त्यो चाहिँ यो व्यक्तिगत हो, तर यो के निर्णय आउँछ, जे निर्णय आउँछ यस विषयमा निर्णय आइसकेपछि चाहिँ मैले यहाँहरूसँग चाहिँ बोल्नेछु।
नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट सङ्घ क्यान भने त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानसँगको सम्झौता नवीकरण हुनेमा विश्वस्त छ। अहिलेको सरकार र मातहतका निकाय पनि तयार रहेको र यो सबै विषय चाहिँ अहिलेको सरकार, शिक्षा मन्त्रालयदेखि लिएर त्रिभुवन विश्वविद्यालय पनि सकारात्मक रूपमा नेपाली क्रिकेटको इमोसनसँग जोडिएको त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नवीकरणमा तयार हुनेमा नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामा बताउँछन्।
आज मात्र त्रिभुवन युनिभर्सिटीबाट नेपाल क्रिकेट सङ्घलाई पत्र प्राप्त भएको म पुष्टि गर्न चाहन्छु पहिलो कुरो त। तर हामी नेपाल क्रिकेट सङ्घ क्रिकेटको गभर्निङ बडी जो नेपालको क्रिकेट करिबन 25 वर्ष त्रिभुवन युनिभर्सिटी अन्तर्गत रहेको त्रिवी क्रिकेट मैदान, जुन हामी अन्तर्राष्ट्रिय क्रिकेट मैदान भन्छौँ, यो नेपाल क्रिकेट सङ्घले 25 वर्षदेखि चाहिँ उपयोग गर्दै आइराखेको छ। यो क्रिकेट मैदान एउटा मैदान मात्र नभएर यो एउटा नेपालीहरूको इमोसन पनि हो। त्यसो हुँदाखेरि चाहिँ नेपालको क्रिकेटको सबै कुराहरू त्यो मैदानमा जोडिएको छ र हामीलाई जहाँसम्म लाग्छ नेपाल क्रिकेट सङ्घ पूर्ण आश्वस्त छ, यो सम्झौता फेरि नवीकरण हुने कुरामा हामी ढुक्क छौँ।
खेल समर्थकले यो निर्णयको चौतर्फी विरोध गरेका छन्। त्योसँगै खेलकुदमा आबद्ध केही खेलाडीहरूले पनि यसको विरोध गरिरहेका छन् र समग्रमा यो समस्या समाधानका लागि त्रिभुवन विश्वविद्यालय र नेपाल क्रिकेट सङ्घ क्यानले समझदारी गर्नुपर्ने र समझदारीका माध्यमबाट अगाडि बढ्नुपर्ने विश्लेषण भइरहेको छ। त्योसँगै सरकारले पनि दशकौँदेखि मेहनत गरेर दुःख गरेर क्रिकेटको उर्वर भूमि बनाइएको यो त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय रङ्गशालालाई समझदारीका माध्यमबाट अगाडि बढाउनुपर्ने भन्ने नै अहिलेको विश्लेषण हो। नेपाली समर्थकहरूले वर्षौँदेखि फ्लडलाइट र प्याराफिटमा बसेर क्रिकेटको मजा लिएका छन्।
आज मेरो बिहान त्रिभुवन विश्वविद्यालयको उपकुलपतिज्यूसँग मेरो बैठक पनि थियो। रेजिस्ट्रार, रेक्टरज्यू, भिसीज्यू सबैजना आउनुभएको थियो। बसेर सकारात्मक कुरा भएको छ। त्यसो खाली गराउने त्यस्तो उद्देश्य होइन, त्यो लिज सकेको हुनाले त्यो लिज अग्रिमेन्ट फेरि गर्नुपर्ने छ। सकारात्मक कुराकानी भएको छ। फेरि नयाँ खालको लिज अग्रिमेन्टसहित त्यो आउँछ, त्यसमा कुनै पनि समस्या छैन। भत्किँदैन, भत्किने राज्यको यत्रो लगानी भएको छ। तपाईँले भनेको जसरी नै दुइटै राज्यकै निकायहरू हुन्, त्यसले गर्दाखेरि त्यस्तो भत्किने गर्ने हुँदैन। लिज सकिएको लिजलाई फेरि एकचोटि नयाँ अग्रिमेन्ट चाहिँ गर्नुपर्छ।
यति बेला नेपाली क्रिकेट विश्व मानचित्रमा पनि यसको निकै ठुलो चर्चा भइरहेको अवस्था छ। यो टियुको मैदानले पनि नेपाली क्रिकेटको विकास र विस्तारमा टेवा पुर्याइरहेको छ।
नेपाल क्रिकेट सङ्घ के विश्वास छ भने सम्बन्धित सरोकारवालाहरूबाट यो त्रिवी क्रिकेट मैदानको नवीकरणमा चाहिँ सबैको साथ र सहयोगले सायद जहाँसम्म लाग्छ त्रिवी पनि पोजिटिभै हुनुहुन्छ। प्रक्रियाहरू अगाडि बढेको छ, सम्भवतः चाँडै नै यसले निकास पाउँछ।
न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट बिनुविक्रम भण्डारी, त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदान, कीर्तिपुर।